नमस्ते, welcome. आज चाहिँ मेरो छुट्टीको दिन, सन्डे। फर्स्ट अफ अल सबैजनालाई जोरले नमस्कार। म तुलसा राणा मगर। फेरि पनि आज पनि सदा झैँ मेरो विकेन्ड भ्लग लिएर म आइसकेको छु। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। सदैव आरामताको कामना पनि गर्न चाहन्छु। म चाहिँ एकदम सन्चै छु, आरामै छु हजुरहरूको कृपाले। सो आज चाहिँ एकदमै पानी परिरहेको छ कि हाम्रो अर्कै ठाउँमा घुम्न जाने प्लान थियो, तर आज पानी परिराखेकोले गर्दाखेरि सक्सेस हुन्छ या हुँदैन, I don't know. हामी सबैजना भेटेर नै डिस्कस गर्नेछौँ। सो म चाहिँ जाँदैछु दिदीहरूसँग भेट्न। यस्तो पानी परेको छ कि के भन्नु। Welcome दिदीलाई। हामी चाहिँ ताइमोसन जाने भनेको थियौँ आज, तर कारणवश हामी ताइमोसन जान सकेनौँ किनभने पानी पर्यो। ताइमोसन जान भनेको थियौँ अनि त्यही भएर, तर हामी पानी परेकोले गर्दाखेरि जानै सकेनौँ। अनि सो अहिले चाहिँ दिदीले खै कुन ठाउँमा ल्याउनु भएको छ थाहा छैन। हेलो दिदी, भनिदिनुहोस् त, हामी आज कुन ठाउँमा आउँदैछौँ?
किन कालो आयो भिडियो? हामी पार्कमा आएको हो।
यतापट्टि आउनु
यो जोर्डन भ्याली पार्क दामी छ।
हामी चाहिँ हिँड्दै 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 आइसक्यौँ। रुखै रुख छ, कति राम्रो सुन्दर पिस भएर बस्ने ठाउँ क्या, आनन्द फिल गर्ने खालके छ।
राम्रो छ क्या,
गरेर भनेको लोकेसनमा जान नपाएको भ्लग यही हो आज हाम्रो। यस्तो ग्रिन ग्रिन,
तर यो पनि कमी छैन,
ग्रिन ग्रिन ठाउँमा घुम्न पाइरहेछौँ। मेरो जुत्ताको हालत चाहिँ यस्तो छ होइन, पानी परेकोले गर्दाखेरि। हामी चाहिँ घुम्दै घुम्दै आउँदाखेरि खाजासाजा पनि खायौँ, के खायौँ तर भन्दिनँ है, जे भए पनि खायौँ। अनि सो हामी यो छाता मुनि बसेर चाहिँ टक्क लगाएर गफ गर्दैछौँ दिदी र म।
छौँ।
अब चाहिँ
घर जाने बेला हुन आँट्यो, राति राति
बेलुका बेलुका पनि हुँदैछ। सो हामी अब घर जानुपर्ने हुन्छ। दिनभरि पिस भएर आनन्दले गफ गर्दै बस्यौँ है, आनन्द भयो।
दामी ठाउँ
सिमसिम पानी पनि परेको छ।
यति राम्रो ठाउँ
अब हामी छाता छोडेर जाँदैछौँ।
पर्दैछ पानी।
हामीसँग अलरेडी छाता पनि छ हाम्रो आफ्नै। एउटा सानो पार्क रहेछ यहाँ, तर सानो भए पनि कस्तो राम्रो पार्क क्या। यहाँ बटरफ्लाई भएको रहेछ, बस्ने ठाउँ पनि। अनि यहाँ टक्क लाएर अनि यो तिनवटा घर, अनि क्युट छ क्युट। अनि यहाँ पर घर चाहिँ देखिँदो रहेछ अलिअलि, तर पानी परेर हुस्सु लागेको छ नि त, त्यही भएर मजाले घर नदेखिँदो रहेछ।
कस्तो मजाको फुल है,
अन्त
व्हाइट कलरको कस्तो राम्रो फुल।
कति राम्रो फुल दिएको भए। राम्रो ठाउँ रहेछ। ए आँखै तिरमिरिसक्यो हरियो हरियो। आज खासमा हाम्रो मुभी हेर्ने प्लान पनि क्यान्सल भयो, टाइम मोसन पनि क्यान्सल भयो, सबै कुरा क्यान्सल भयो। हामीलाई यस्तो हरियो राम्रो राम्रो ठाउँ हेर्न जुरेको रहेछ अनि किन न।
पुरा हिँड्नुलाई लान्छु।
आज चाहिँ हामी अलमोस्ट सबै घुमिसक्यौँ। सो अब हामी घर जाने तयारीमा छौँ। दिदीमा घुम्दा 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 थाक्यौँ, बस्यौँ, रमाइलो गऱ्यौँ, गफ गऱ्यौँ, आनन्द भयो, फ्रेस भयो।
गफ गफ गफ।
यो चाहिँ के हो, नेपालको बाँस जस्तै छ, तर यो यति यति छोटो घना हुँदैन है दिदी नेपालमा? अख्ला क्या
के हो यो बाँस? ए, कस्तो
खोइ यो पात चाहिँ एउटै बाँस जस्तै छ, बाँसकै छ पात चाहिँ है, यी सेम बाँस नै जस्तो छ, तर यो यसको यो बोट चाहिँ एकदमै आख्ला आख्ला छोटो छोटो आख्ला छ। दाउरा काटेको याद आउँछ क्या। यो के हो यो? यो त रोटीमा हाल्ने उयो जस्तो छ त दिदी।
अहिले त्यो उयो हो क्या, बयर गरेको, नेपालको बयर।
त्यो रोटी उयो परको घर कस्तो राम्रो देखेको है दिदी, ओरेन्ज कलरको भएर। यो स्टेपबाट एउटा स्टेप झरेर आयौँ है, अनि त्यहाँबाट यो डाँडालाई भत्काएर यहाँ एउटा स्टेप बनाएको रहेछ। अनि यहाँबाट यस्तो राम्रो ठाउँ छ। अनि स्टेप बाई स्टेप छ क्या। अब यहाँबाट हामी त्यो माथिको स्टेपबाट आयौँ होइन, अनि यो एउटा स्टेप भयो, यो एउटा स्टेप भयो यो होइन, त्यहाँबाट यो तल तल अर्को स्टेप छ है, तल फेरि अर्को स्टेप, अनि त्यो सकेर फेरि नेक्स्ट स्टेप तल छ अर्को स्टेप, स्टेप बाई स्टेप। अनि अब हामी यहाँबाट हुँदै यहाँको भर्याङ हुँदै हुँदै तल जान्छौँ। अनि फेरि तल। कस्तो राम्रो ठाउँ। फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ फेरि पनि। अनि आज चाहिँ पानी परेर यताउति त्यस्तै रमाइलो भयो है। अनि दिदी र म खाजासाजा खाएर बसमा आउँदा निकै टाइम लाग्यो। सो हामी आएर छुट्यौँ, तर मैले बिचमा भ्लग चाहिँ बनाइनँ, किनभने यताउति काचाङ गुजुङ यताउति थियो क्या हामी, त्यही भएर। सो अहिले चाहिँ म फाइनली घर आइसकेको छु। फेरि पनि हजुरहरूलाई अर्को नेक्स्ट विक अर्को भ्लगमा भेट्ने बाचा छ। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु। Thank you so much सबैजनालाई माया गरिदिनु होला, सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ म यहीँबाट बिदा हुन्छु। Thank you so much, bye bye, love you all.